होइन, भन्न खोजेको कोही कोही सोलहरू त्यसरी पनि हुन सक्दो रहेछ कि। सो हामीले त अब डेफिनेटली अब when we are into meditation and spiritual life, we do not see it. तर जुन कुरा रियालिटी हो, कार्मिक, we are all connected. हामी कर्मबाट त्यो फ्री हुन सकेका छैनौँ कि। Once, unless and until we are forgiven and we are able to forgive others, त्यो कार्मिक उसमा चाहिँ हामी बन्धनमा भइरहेको बाँधिरहेको हुन्छ।
बाँधिरहेको हुन्छ।
अनि त्यो कार्मिक फोर्सेसहरूले हाम्रो त्यो हुन्छ नि, एभ्रिडे लाइफमा अफेक्ट चाहिँ गरिरहेको हुन्छ कि ग्रह ताराहरूले भन्छ नि।
How do you define कर्म? जस्तै अब कसैले भनेको यो एक्सन भनेर भन्छ, कसैले कज एन्ड इफेक्ट भन्छ नि, होइन? हजुर चाहिँ कसरी डिफाइन गर्नुहुन्छ?
मैले डिफाइन गर्ने भन्दा पनि मैले फिल गर्छु। मैले के फिल गर्छु भन्दाखेरि आफ्नो थट, एक्सन, यो नै भनेको कर्म हो, होइन? सो गुड कर्मले गुड नै इन्भाइट गर्छ, ब्याड कर्मले ब्याड नै इन्भाइट गर्छ। तर हामीले ध्यान र प्रार्थना एभ्री डे फर्गिभनेसको लागि हामीले प्रे गर्छौँ भने हाम्रो त्यो के भन्छ, कर्मिक ऊहरू कट्दै जान्छ रहेछ कि। सो यदि हामीलाई केही नराम्रो हुनु छ हाम्रो ब्याड एक्सन्सको कारणले भन्दाखेरि, if you are praying and meditating, भगवान् जस्तै अब हेर्नुहोस् न, तपाईँको आफ्नो प्यारेन्ट्सले, तपाईँले कसैलाई स्कुलमा मुक्का हानेर आउनुभयो अरे, अनि घरमा चाहिँ उसको प्यारेन्ट्सहरू जो बच्चाको कम्प्लेन गर्न र यो बच्चालाई त अब म जेल लान्छु भनेर, तर यो parents come to the phone, no, तपाईँले मिस्टेकै गरेको थाहा छ, तपाईँको छोराले, आफ्नो छोराले गल्ती गरेको छ कि अर्को बच्चालाई कुटेको छ, हानेको छ, तर त्यो आफ्नो प्यारेन्ट्स कति ऊ हुन्छ कि प्रोटेक्टिभ हुन्छ कि त्यो बच्चाले अह लान दिँदैन नि त। त प्यारेन्ट्सले जसरी हुन्छ आफ्नो बच्चालाई प्रोटेक्ट गर्छ। So it is like that. हामीले खराब कर्म गऱ्यौँ, तर हामीले रियलाइज गऱ्यौँ अनि we run toward God अनि we pray for forgiveness. भगवान् दयालु हुन्छ, हाम्रो त हुन्छ नि, he will save us from that bad karma also. But if we continue making the same mistakes over and over again, त्यस पछाडि त we have to, हामीले सफर चाहिँ गर्नुपर्छ त्यो कार्मिक रियाक्सनले।
लाइक त्यो त कार्मिक रियाक्सन त भयो, तर लाइक कर्म इटसेल्फलाई, होइन, हजुरले डिफाइन चाहिँ कसरी गर्नुहुन्छ? यसलाई एक्सन भनेर डिफाइन गर्नुहुन्छ कि मैले चाहिँ एक्सन गरेँ, त्यो अनुसारको मेरो कर्म बन्छ भनेर हजुरले त्यो चाहिँ डिफाइन गर्नु?
थट, एक्सन सबै, thought process, even thinking is like becoming. Thinking भनेकै it's becoming. So good thoughts is very much, यो त फाउन्डेसन हो। हजुरले रङ सोच्नुभयो, त्यो पनि हजुरको कर्ममा जान्छ, सटल लेभलमा होस्। इभन मैले के अरे, हजुरलाई डाइरेक्ट केही हार्म गरिनँ, तर थट प्रोसेसमै पनि मैले हजुरको लागि नराम्रो सोचेँ भने त्यो मेरो ब्याड कर्म भइसक्छ। So we have to be very careful.
जस्तै मैले ठ्याक्कै हजुरलाई अघि त्यो कर्मको कुरा गर्दाखेरि, होइन, ए के अरे, इन्कार्नेसनवाला कुरा गर्दाखेरि मेबी लाइक राम्रो कुराको लागि पनि भन्न चाहिँ खोजिरहेको थिएँ, हजुरले फेरि ल रिभेन्ज सिभेन्ज भन्नुभयो म त।
होइन, तर राम्रो नराम्रो सबै इन्क्लुड गर्न सक्छ। It's for everyone नि त। जस्तै अब मान्छेहरूले सोच्न सक्छ।